सर्वप्रथम म सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गण भेकुवा 12 यसको गणपतिज्यू र सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले नगरपालिकाको अनुरोधलाई स्वीकार गरी यो आधारभूत तालिमलाई अत्यन्त व्यवस्थित किसिमले, अत्यन्त मर्यादित किसिमले र अत्यन्त शानदार किसिमले सम्पन्न गराइदिनु भएको छ। त्यसको लागि गणपतिज्यूलाई विशेष धन्यवाद। साथै यो काममा खटिनुहुने सम्पूर्ण प्रशिक्षकज्यूहरूलाई पनि म एकदम आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको मेहनतले गर्दाखेरि यो तालिम हाम्रो सम्पन्न भएको छ। नगरपालिका र गणबिचको यो सम्बन्ध, यो सहकार्य लामो समयसम्म चलिरहनेछ। यस्ता कार्यक्रमहरूमा यहाँहरूले सहयोग गरिरहनुहुनेछ भन्ने मैले आशा पनि व्यक्त गर्न चाहन्छु। र सबभन्दा मुख्य कुरो भनेको आज जो यो आफ्नो तालिम सम्पन्न गर्नुभएको छ, जसले प्रमाणपत्र लिनुभयो, माला लाएर बस्नु दिनुभएको छ अगाडि, यहाँहरू सबैलाई पुनः एकचोटि धेरै धेरै बधाई छ। र यहाँहरूलाई जीतपुरसिमरा उपमहानगरपालिकाको कर्मचारी परिवारमा स्वागत पनि छ। यहाँहरू आजदेखि आधिकारिक रूपमा हाम्रो अग्नि नियन्त्रक र दमकल चालक साथीहरू बाहेक उहाँहरू अगाडिदेखि नै कार्यरत हुनुहुन्थ्यो। नगर प्रहरीको रूपमा अहिले सेवा प्रवेश गर्नुभएका सम्पूर्ण साथीहरूलाई अब आधिकारिक रूपमा आजदेखि तालिम सिद्धाउनु भएको छ। नगरपालिकाको कर्मचारी परिवारमा यहाँहरूलाई स्वागत छ।
यहाँ उपस्थित सम्पूर्ण सेवा प्रवेश गरिरहनुभएका नगर प्रहरीहरू, त्यसै गरेर प्रशिक्षणमा सामेल हुनुभएका दमकल सम्बद्ध कर्मचारीहरू, त्यसै गरेर यो तालिममा सहभागी हुनुभएका परिवारजनहरू र यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार छ। खास गरेर नगर प्रहरी नेपालको संविधानको अनुसूची 8 को 1 नम्बरमा राखेर स्थानीय तहको अधिकार सूचीभित्र राखेको छ र हामी निर्वाचित भएर आइसकेपछि हामीले जीतपुरसिमरा महानगरपालिकामा नगर प्रहरीको स्थापना गऱ्यौँ र अघिल्लो लटको तालिम पनि हामीले सशस्त्र प्रहरीलाई नै जिम्मा लगाएर उहाँहरूकै नेतृत्वमा हामीले चाहिँ अगाडि बढाएका थियौँ र त्यो बेला पनि उहाँहरूले राम्रो खालको एउटा तालिमको व्यवस्थापन गर्नुभएको थियो। त्यसलाई पनि म नेपाल प्रहरीलाई, के अरे सशस्त्र प्रहरीलाई चाहिँ म हार्दिक धन्यवाद भन्न चाहन्छु। र सँगसँगै अहिलेको पछिल्लो जुन सेवा प्रवेशको तालिम छ, यसको छनौट प्रक्रियादेखि लिएर सबै कुराहरूमा जुन हिसाबले हामीलाई सहयोग गर्नुभएको छ र अहिले आज हामीले तपाईँहरूले दिनुभएको तालिम, उहाँहरूले हासिल गर्नुभएको एउटा सिपकला, यो एक महिनाको बिचमा जुन प्रकारको चाहिँ तपाईँहरूले मिहिनेत गरेर नगर प्रहरीलाई एक खालको जुन पेसागत तालिम दिनुभएको छ, सँगसँगै अरू सैद्धान्तिक पक्षको पनि भएकै छ, त्यो सबै व्यवस्थापनको लागि चाहिँ म सशस्त्र प्रहरी बल 12 नम्बर गणलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। सँगसँगै यो तालिममा फिल्डमै हाम्रो प्रहरी निरीक्षक प्रेमसिंह धामीज्यूको नेतृत्वमा जुन टिमहरू खटिएर तपाईँहरूले हाम्रो नगर प्रहरीलाई यो स्थितिसम्म ल्याइपुर्याइदिनु भयो, यसको लागि पनि म सम्पूर्ण टिमलाई नै, तालिममा प्रत्यक्ष फिल्डमा खट्नुभएको टिमलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। सँगसँगै सेवा प्रवेशमा रहनुभएका सम्पूर्ण नगर प्रहरीज्यूहरूलाई पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरू अहिले हाम्रो प्रमुख प्रशासनिक अधिकृतजीले स्वागत गरिसक्नु भएको छ। तपाईँहरूले चाहिँ हाम्रो नगरपालिकाको जनताको सेवामा नगरपालिकाको नीति नियमभित्र रहेर त्यो अनुसार चाहिँ अनुशासित हिसाबले, मर्यादित हिसाबले जीतपुरसिमरा नगरवासीको सेवामा समर्पित रहनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु।
त्यसैगरी प्रशिक्षार्थी नगर प्रहरी जवान निशान्त चौधरी।
म यति भन्दै सम्पूर्णलाई शुभकामना पनि व्यक्त गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद।